र यसै गर्दै गर्दा अब मैले चाहिँ अब फर्दर हामीले अब होल्डिङ सेन्टरको विषयमा पनि उहाँ भएको परिवारको विषयमा कति चाँडो लाल पूर्जा वितरण हुन्छ भन्नेको हकमा अब यो जवाफ मलाई चाहिँ हजुरहरूबाट पनि मैले कति सहयोग पाउँछु भन्ने कुरामा निर्भर गर्छ। अब उहाँहरूले किन भन्दा आजको दिनमा वडाले आज नोटिस निकालेन भने त्योभन्दा माथि प्रक्रिया अगाडि बढ्न सक्दैन। वडाले चाहिँ के अरे सूचना निकालेर चाहिँ उहाँले प्रमाणीकरण गरेर पालिकामा पठाउनु पर्यो, पालिकाले भेरिफाई गरेर फेरि जिल्ला जुन समिति छ त्यसलाई पठाउनु पर्यो, त्यसपछि बल्ल एउटा प्रोसेस पुरा हुन्छ। त्यही भएर कति चाँडो चाहिँ सुकुम्बासीको समाधान गर्ने भन्ने कुरा अलि फेरि हजुरहरूको सहयोगमा मैले फेरि आग्रह गर्न चाहेँ, हजुरहरूको सहयोगमा डिपेन्ड हुन्छ। त्यसै गरी पालिका र अझ स्थानीय तह र प्रदेशले हामीलाई कति सहयोग गर्छ त्यही अनुसारले यो गति अगाडि बढ्न सक्छ। नत्र आजको दिनमा स्थानीय तहले चाहिँ रोकिदियो भने रोकिन्छ प्रोसेस, हो यो सत्यता हो। त्यही भएर अब यो कति चाँडो बढ्छ र कति चाँडो यसको समस्या समाधान हुन्छ भन्ने पाटोमा हजुरहरूको सहयोग त्यति नै म्याटर गर्छ र त्यो सहयोगमै डिपेन्ड हुने कुरा भयो स्थानीय तहको हकमा। मैले यति नै निवेदन गरेँ यो विषयमा। त्यसै गरिकन अब यो सबैजना सरकार कतिवटा जिल्लामा लाल पूर्जा वितरण भयो, कतिवटा चाहिँ अघि नै 12 लाखजना चाहिँ हामी अव्यवस्थित र भूमिहीन दलित भूमिहीन सुकुम्बासी गरेर हाम्रो अहिले 12 लाख जतिको डेटा छ, 12 लाख समथिङको डेटा छ होइन। त्यसमा पनि हामीले चाहिँ अघि नै 4वटा जिल्लामा हामीले चाहिँ लाल पूर्जा वितरण सुरु गरिसकेका छौँ र अब भदौभित्रमा हाम्रो उदयपुरमा 300वटा, तनहुँमा 15वटा, मकवानपुरमा 106वटा, कञ्चनपुरमा 17वटा, धनुषामा 5वटा, दाङमा 14वटा, बर्दियामा 30वटा र सुर्खेतमा 18वटा भदौभित्रमा वितरण गर्ने मन्त्रालयले त्यसरी नै काम गरिरहेको छ। मैले यहाँ जानकारी गराउन चाहेँ।